नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहलाई जिस्काएर ठुलो गल्ती गरे। पक्राउ गर्दा हर्क साम्पाङ भाग्न खोजेपछि प्रहरीले लियो कडा एक्सन। प्रकाश पाठकलाई पूर्वक्षणका लागि जेल चलान गर्न आदेश। इन्भेस्टमेन्ट ब्याङ्कका सिओलाई रिहा गर्न सर्वोच्चको आदेश। रासोपाका नेतासहित मित्र मिलन सहकारीका 26 ऋणी विरुद्ध पक्राउ पुर्जी जारी। राप्रपा बैठक महाधिवेशनको मिति तय गर्न 3 नेतालाई जिम्मेवारी। अरू के के भयो यसबारे सब जानकारी। लेखापढी व्यवसायीलाई उच्च अदालतको आग्रह, तोकिएको पोसाक अनिवार्य रूपमा लगाउनु। काङ्ग्रेस वडा सभापतिबाट राजीनामा दिएको 11 दिनमै रासोपाको जिल्ला उपसभापति 2 दिन बिदा दिने निर्णयपछि पठन पाठन सञ्चालनका लागि नयाँ व्यवस्था। अब लुम्बिनीका 12वटै जिल्लाबाट यातायात व्यवस्था सेवा। महावीर पुनलाई अभिव्यक्ति सच्याउन राहत शिक्षकहरूको चेतावनी र सदन बोलाएर विश्वासको मत लिनबाट किन ब्याक भए मधेसका मुख्यमन्त्री, कारण यस्तो छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँ जिल्ला अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई लगायतलाई ज्यान मार्ने धम्की दिएको अभियोगमा मुद्दा दायर भएका प्रकाश पाठकलाई पूर्वक्षणका लागि जेल चलान गर्न आदेश दिएको छ। अदालतका न्यायाधीश सुदर्शन लामिछानेको इजलासले शुक्रबार पाठकलाई पूर्वक्षणका लागि थुनामा पठाउन आदेश दिएको हो। अदालतले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 79 बमोजिम थुनुवा पुर्जी लिएर कारागार चलान गर्न भनेको हो। पाठक विरुद्ध आपराधिक षड्यन्त्र, आपराधिक लाभ, हुन्डी विद्युतीय कारोबार र सङ्गठित अपराधको कसुरमा सजायको मागदाबी लिएर जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। त्यस्तै दर्शकबिन, राहत शिक्षकहरूले प्रतिनिधि सभा सदस्य महावीर पुनले राहत शिक्षकका बारेमा वैशाख 30 गते प्रतिनिधि सभामा दिएको अभिव्यक्ति तथ्यहीन, अशोभनीय र खेदजनक रहेको भन्दै सच्याउन आग्रह गरेको छ। नेपाल राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष वीरेन्द्र मल्ल र महासचिव डम्बर राईले विज्ञप्ति जारी गर्दै सांसद पुनलाई आफ्नो अभिव्यक्ति सच्याउन भनेका हुन्। 2083 वैशाख 30 गते बसेको सङ्घीय प्रतिनिधि सभाको बैठकमा सम्मानित सदनलाई सम्बोधन गर्ने क्रममा महावीर पुनले राहत शिक्षकको सन्दर्भमा दिनुभएको अभिव्यक्ति अत्यन्त तथ्यहीन, अशोभनीय र खेदजनक रहेको साथै त्यस अभिव्यक्तिले आम राहत शिक्षकहरूको आत्मसम्मानमा गहिरो चोट पुगेको छ, समितिले जारी गरेको विज्ञप्तिमा भनिएको छ। अन्यथा अभिव्यक्तिहरूको कारण पर्ने नकारात्मक प्रभावको जिम्मा सम्बन्धित पुनकै हुने चेतावनी समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। सांसद पुनले संसदमा बोल्ने क्रममा शिक्षामा सुधार गर्न राहत शिक्षकहरूले राम्रो नपढाउने भन्दै उनीहरूलाई कोटामा बदल्नुपर्ने बताएका थिए।
त्यस्तै दर्शकबिन, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सीईओ ज्योति पाण्डेलाई रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्चले पाण्डेले रोजेको वरिष्ठ अधिवक्ताको रोहबरमा आवश्यक परेका बखत उपस्थित हुने शर्तमा थुना मुक्त गर्न शुक्रबार आदेश दिएको हो। उनलाई गैरकानुनी रूपमा हिरासतमा राखेको भन्दै उनकी पत्नी निरु दाहालले वैशाख 30 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर गरेकी थिइन्। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेस सुर्खेतका वडा सभापति गोविन्द प्रसाद शर्माले राजीनामा दिएको 11 दिनमै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा महत्त्वपूर्ण जिम्मेवारी पाएका छन्। बिहिबार उनलाई रासोपा सुर्खेतको जिल्ला उपसभापति र कार्यवाहक सभापतिको जिम्मेवारी दिएको हो। शर्माले गत वैशाख 21 गते काङ्ग्रेसको वीरेन्द्रनगर नगरपालिका 4 को वडा सभापति पदबाट राजीनामा दिएका थिए। सुर्खेत काङ्ग्रेसमा स्थापित र दुई कार्यकाल वडा सभापति भइसकेका शर्माले 36 वर्ष लामो राजनीतिक यात्रालाई बिट माग्दै रासोपामा रोजेका थिए। रासोपा सुर्खेतका सभापति रमेश कुमार सापकोटाले शर्मालाई उपसभापतिसँगै कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिएको पुष्टि गरेका छन्। पछिल्लो 2 हप्तामा सुर्खेतमा काङ्ग्रेसका बौद्धिक र व्यावसायिक नेताहरू रासोपामा प्रवेश गर्ने क्रम बढेको छ। विशेष गरी राजधानी वीरेन्द्रनगरमा चिनिएका नेताहरू रासोपातिर ढल्किएका छन्। शर्माले 2047 सालदेखि काङ्ग्रेसमा अनवरत रूपमा काम गर्दै आएकोमा अब औपचारिक रूपमा नयाँ यात्रा सुरु गरेको बताएका छन्। जिम्मेवारी सम्हालेपछि शर्माले भने, 2047देखि नेपाली काङ्ग्रेसमा अनवरत रूपमा काम गर्दै आएकोमा आजबाट करिब 36 वर्षको लामो यात्रालाई औपचारिक रूपमा बिट माग्दै रासोपा सुर्खेतको उपसभापतिको जिम्मेवारी लिएको छु, उनले भने। त्यस्तै दर्शकबिन, पोखराको मित्र मिलन बचत तथा ऋण सहकारीबाट ऋण लिएर नतिर्नेहरू विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले लामो समय अनुसन्धान गरेर प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश गरेको हो। वैशाख 28 गते प्रतिवेदन पेश भएपछि प्रतिवादी विरुद्ध पक्राउ पुर्जी जारी गरिएको कास्की प्रहरीका सूचना अधिकारी डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिए। सहकारीको 29 करोड 46 लाख रुपियाँ हिनामिना भएको पुष्टि भएको छ। लामो समय ऋण नतिर्ने 27 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको उनले बताए। सबैजना अहिले फरार रहेकाले खोजी तीव्र पारिएको छ। पक्राउ पुर्जी जारी हुनेमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बोधराज रेग्मीदेखि विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरू पनि छन्। यसअघि पूर्व रजिस्ट्रार र वडा अध्यक्षसहित 33 जना विरुद्ध मुद्दा दायर भइसकेको छ। सहकारी रजिस्ट्रारको कार्यालयले गरेको छानबिन तथा बचतकर्ताको जाहेरीका आधारमा सबैको बिगो छुट्याएर प्रतिवादी कायम गरिएको बस्नेतले बताएका छन्। हरेक व्यक्तिको बिगो कायम गरिएको छ। अब सरकारी वकिल कार्यालयले थप अनुसन्धान गरेर जिल्ला अदालतमा मुद्दा दर्ता गर्नेछ, उनले भने। फरार रहेका रेग्मी रासोपाबाट अघिल्लो प्रतिनिधि सभा सदस्य निर्वाचनमा स्याङ्जा 1बाट उम्मेद्वार थिए। त्यस्तै दर्शकबिन, लुम्बिनीका 12वटै जिल्लाबाट आगामी आर्थिक वर्षदेखि यातायात व्यवस्था सम्बन्धी सेवा प्रभाव हुने भएको छ। लुम्बिनी प्रदेश सरकारले यातायात व्यवस्था कार्यालय नभएका 6 जिल्लासहित 7 स्थानबाट सवारी दर्ता, किताब नवीकरण र अस्थायी बाटो इजाजत सेवा सञ्चालन गर्ने गरी यातायात सेवा विस्तार गर्ने निर्णय गरेको हो। शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले यातायात व्यवस्था कार्यालय नभएका जिल्ला गुल्मी, अर्घाखाँची, प्युठान, रोल्पा, रुकुम पूर्व र बर्दियासहित दाङको घोराईबाट सवारी दर्ता, किताब नवीकरण र अस्थायी बाटो इजाजत सेवा प्रवाह गर्ने निर्णय गरेको उद्योग पर्यटक तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले जानकारी दिए।
सङ्घीयताको मर्म अनुसार नागरिकले सुलभ रूपमा सेवा प्रदान गर्ने लक्ष्यमा प्रदेश सरकार छ। मन्त्री न्यौपानेले मन्त्री परिषद बैठकको निर्णयबारे जानकारी दिँदै भने, सरकारको यही लक्ष्य अनुरूप यातायात व्यवस्था कार्यालय नभएका जिल्लाहरूमा सवारी दर्ता किताब नवीकरण र अस्थायी बाटो इजाजत सेवा सञ्चालन गर्ने निर्णय भएको छ। बाँकी अपडेट अर्को भिडियोमा।